नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी हार्दिक स्वागत गर्दछु। सुशासन र समृद्धि कार्यक्रम प्रत्येक बिहिबार बिहान 8:15 रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले म्याग्दीको रघुगंगा गाउँपालिकाको सार्वजनिक सेवा प्रवाह र पछिल्लो विकास स्थितिबारे चर्चा गर्दैछौँ। म्याग्दी जिल्लामा एक नगरपालिका र 5 गाउँपालिका गरी 6 स्थानीय तह छन्। रघुगंगा गाउँपालिका एक स्थानीय तह हो। यो पालिका म्याग्दी जिल्लाको लगभग मध्य भागमा अवस्थित छ। समुद्री सतहदेखि 8167 मिटरको उचाइमा रहेको धौलागिरी हिमालको काखमा यो गाउँपालिका पर्दछ। प्रसिद्ध गलेश्वर मन्दिर नजिकै यो गाउँपालिका अवस्थित छ। अधिकांश जमिन भिरालो र वन क्षेत्रले ओगटेको र केही भूभाग खेतीयोग्य रहेको छ। रघुगंगा गाउँपालिका कृषि तथा पशुपालन क्षेत्रमा व्यावसायिक रूपले अगाडि बढ्दै रहेको पालिका हो। यो पालिका समुद्री सतहबाट 861 मिटरदेखि 6962 मिटर उचाइसम्म फैलिएको छ। यस गाउँपालिकाको क्षेत्रफल 379 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको नाम यस क्षेत्र भएर बग्ने रघुगंगा नदीको नामबाट राखिएको हो। यस क्षेत्रमा हिमाली तथा पहाडी भूबनोट जैविक विविधता भेटिन्छ भने विभिन्न जलविद्युत आयोजनाहरूको सम्भावना रहेको पाइन्छ। यस गाउँपालिकामा जम्मा 8वटा वडा रहेका छन्। गाउँपालिकाको प्रशासनिक केन्द्र मौवाफाटमा रहेको छ। 2078 को जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 16,377 रहेको छ। यस पालिकाको सिमानामा म्याग्दीकै अन्नपूर्ण गाउँपालिका, धौलागिरी गाउँपालिका, मालिका गाउँपालिका र मुस्ताङ जिल्ला पर्दछन्। साथै बेनी नगरपालिका र पर्वत जिल्लाको जलजला गाउँपालिकासँग पनि यस रघुगंगा गाउँपालिकाको सिमाना जोडिएको छ। यही सन्दर्भमा आज हामीले चर्चा गरेको म्याग्दी स्थित रघुगंगा गाउँपालिकाको सुशासन र विकास पक्षबारे पालिकाका अध्यक्ष भवबहादुर भण्डारीसँग अब हामी कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
पहिलो जिज्ञासा, यहाँ म्याग्दी स्थित रघुगंगा गाउँपालिकाको जनप्रतिनिधि, रघुगंगा गाउँपालिका यहाँले नेतृत्वमा आइसक्नुभन्दा अगाडि कस्तो थियो र अहिले सुशासनको क्षेत्रमा कसरी काम गर्नुभएको छ, यहीँबाट सुरु गरौँ त।
अब म चाहिँ दोस्रो कार्यकाल हजुर। म अहिले अब 9 वर्ष पुगेर 10 वर्षको रनिङमा छु।
हजुर
म दोस्रो कार्यकालको जनप्रतिनिधि परेँ हजुर।
हजुर
र हामी निर्वाचित हुँदा दुईटा वडा कार्यालय मात्रै थिए। अब गाउँपालिका चाहिँ सुरुमा चाहिँ अब हामी गाउँपालिका सञ्चालन गर्नको लागि केही पनि थिएन।
हजुर
अर्कोको घरमा सानो एकदमै टिनको घरमा चाहिँ प्रस्तावित अर्को ठाउँमा केन्द्र थियो। हामी निर्वाचित भएको 3 महिनापछि हामीले 8वटै वार्डलाई सेन्टर हुने ठाउँमा जुन गाउँपालिकाको केन्द्र सार्ने काम गऱ्यौँ एकदम फुल बहुमतले। र हामीले त्यहाँ एउटा वडा भवन थिएनन्, वडा भवन 5वटा हामी निर्वाचित भएपछि पहिल्यै कार्यकालमा बनाइयो। र स्वास्थ्य चौकी 2वटा मात्रै थियो हाम्रो गाउँपालिकामा। हामीले 5वटा स्वास्थ्य चौकी बनायौँ अहिलेसम्म र 10वटा सामुदायिक स्वास्थ्य इकाइ। एकदम हाम्रो चाहिँ विकट एउटा स्वास्थ्य चौकीमा एउटा साबीको 3वटा वार्ड भएको ठाउँबाट अथवा चाहिँ 2वटा वार्ड 4वटा वार्ड फरक फरक भेगबाट त्यो स्वास्थ्य चौकीमा जानलाई स्वस्थ मान्छेलाई पनि 6 घन्टा जति लाउने हाम्रो यो भूगोल नमिलेको गाउँपालिका पर्यो। र हामीले त्यहाँ अयब अनमी नियुक्ति गरेर अनि 10वटा सामुदायिक स्वास्थ्य इकाइ हामीले चाहिँ निर्माण गरेर अब सेवा दिने गएको छौँ। स्वास्थ्यको हिसाबमा हाम्रो चाहिँ निर्वाचित हुँदा वडा भवन जम्मा 2टा थिए, अहिले चाहिँ 5वटा थपेर हामी 7वटा बनाएका छौँ।
हजुर
अझ बाँकी चाहिँ एउटा यो वर्षलाई हामीले बजेट राखेका छौँ नीति कार्यक्रममा। यो वर्ष चाहिँ हामीले एउटा वडा थप्दैछौँ हाम्रो सेवा सुचारू गर्ने हिसाबमा। र हाम्रो अब चाहिँ सेवा दिनलाई त अब चाहिँ हाम्रो कर्मचारी सुस्त दुरुस्त चुस्त हुनुपर्छ होइन। अब हामीले पहिलेदेखि नै अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखसँग कार्य सम्पादन सम्झौता गरिरहन्छौँ र हामी चाहिँ महिना महिनामा अब जनप्रतिनिधिसहित हाम्रो चाहिँ अब यो कार्य सम्पादन अब सेवाको लागि यो हामी चाहिँ अब बैठक बस्ने गरेका छौँ। र यो समय अब चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकार अथवा नेपाल सरकारले अब हाम्रो एउटा समय तालिका छ कर्मचारीको पनि अब जनप्रतिनिधि पनि, र हाम्रो समय चाहिँ एकदमै महत्त्वपूर्ण छ जुन एउटा सुशासन राख्नको लागि।
हजुर हजुर
बिहान ढिलो आइदिने, बेलुकी चाँडो गइदिने, कहिले चाहिँ खाजा खान आएको कर्मचारी अब कतै त्यहीँ मिसिङ हुने त्यस्तो हाम्रोमा छैन। एकदम हामीले त्यसलाई चुस्त दुरुस्त राखेको अवस्था छ। र हामी कहाँ चाहिँ नि जुन कार्यालयमा सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी सबै कार्यालयमा हामीले चाहिँ व्यवस्था गरेका छौँ।
हजुर।
अनि टोकन प्रणाली हाम्रो चाहिँ अलिकति सेवा गराई बढी भएको वडाहरूमा हामीले यो टोकन प्रणालीबाट चाहिँ अब त्यो लाइन बस्न नपर्ने, अलिक पालो पर्खिन नपर्ने त्यस्तो खालको व्यवस्था पनि गरेका छौँ होइन।
हजुर।
अनि सबै कार्यालयहरूमा ई हाजिरीको व्यवस्थापन भएको छ। कोही ठाउँमा चाहिँ रिपेयर गर्नुपर्ने छ, तर हामीले त्यसरी चाहिँ अब स्वास्थ्य गाउँपालिका र वडामा त्यो व्यवस्था पनि हाम्रो भएको छ होइन।
हजुर।
अनि सेवाग्राहीहरूलाई चाहिने जुन अब बाहिर गएर फोटोकपी गर भन्ने खालको त्यो हुन्छ, हामीले चाहिँ कार्यपालिकाकै निर्णय गरेर उहाँहरूकै चाहिँ आफ्नो असिना पसिनाबाट बनेको बजेट हो, उहाँलाई चाहिँ बाहिर फोटोकपी गर्न जानुहोस् भन्दा अलिक हामीलाई चाहिँ अप्ठ्यारो हुने, त्यो भएर पहिल्यै हामी कार्यपालिकाबाट निर्णय गरेर जुन आवश्यक कागज पत्रको लागि फोटोकपी पनि त्यहीँ जुन अफिसमा हुनुहुन्छ उहाँहरू त्यही अफिसबाटै चाहिँ हामीले फोटोकपीको व्यवस्था पनि त्यहीँ गरेका छौँ होइन।
हजुर।
र यो भुक्तानी प्रणाली, हाम्रो भुक्तानी प्रणाली चाहिँ 100% नै डिजिटल प्रणालीबाट गर्ने गरेको अवस्था छ र हरेक 3-3 महिनामा यो स्वत प्रकाशन र सार्वजनिक सुनाइ गर्ने गरेका छौँ।
हजुर।
हाम्रो चाहिँ यो पहिलेदेखि सार्वजनिक सुनाइ आवश्यक छ र त्यो हामीले सार्वजनिक सुनाइ पनि गर्ने गरेका छौँ। त्यसले अलिकति सुशासन
यसैमा हजुर, यसैमा मैले के थप्न खोजेँ भने यहाँले सार्वजनिक सुनवाई गरिन्छ भन्नुभयो। सार्वजनिक सुनवाईहरूमा उठ्दै गरेका गुनासा, सुझाव, प्रतिक्रिया स्थानीय तहबाट के आउने गर्दछन् र त्यसलाई सम्बोधन कसरी गर्नुभएको छ त?
उहाँहरूको एउटा सपोज एउटा गुनासो भनौँ, अब सडकमा चाहिँ यस्तो अवस्था छ भनेपछि त्यसलाई चाहिँ अब हामीले मर्मत गर्छौँ र त्यहाँ विद्युत पोलहरू यसो फलान ठाउँमा यस्तो भएको छ, यो गाउँपालिकाले हेर्न सकेन किन यो छुट्यो भन्ने खालको त आयो भनेपछि त्यो अब चाहिँ कोही ठाउँमा काठका पोल छन्, त्यो पोल चाहिँ किन देखेन गाउँपालिकाले भन्ने खालको त्यस्तै तरिकाको चाहिँ आउँदाखेरि हामीले त्यसलाई सम्बोधन गर्दै गएको।
हजुर। अनि यसैमा जस्तो रघुगङ्गा गाउँपालिकाको नेतृत्वमा आइसकेपछि जति मात्रामा हुनुहुन्छ नि, जस्तो वृद्ध बुवा आमाहरू हुनुहुन्छ होला, अपाङ्गता भएका व्यक्तिहरू पनि समुदायमा हुनुहुन्छ होला, उहाँहरूको लागि स्थानीय पालिका सरकारले सेवा प्रवाह गर्दा छिटो छरितो ढङ्गबाट गर्नको लागि चाहिँ कस्तो व्यवस्था मिलाउनु भएको छ त?
हामीले जुन चाहिँ अब फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीलाई 2-3 चरण चाहिँ हामी चाहिँ टोल टोलमै गएर हामीले चाहिँ जुन उहाँहरूको चाहिँ क्षमता अनुसार क ख ग घ अब त्यस्तो चाहिँ हामीले चाहिँ पहिला जिल्लाबाट ल्याएको जुन अपाङ्गता परिचय पत्र थियो वहीँ गएर हामीले वितरण गरेका छौँ। कोही छुटेका र पछि चाहिँ जन्मेर पनि फरक क्षमता भएका व्यक्तिहरूलाई फेरि गाउँपालिकामा ल्याएर पनि त्यो लामो समय नलाग्ने अथवा चाहिँ हामी चाहिँ टिमै त्यो समिति उहाँहरूकै घरमै पुगेर पनि दिने गरेका छौँ यो अपाङ्गताको हिसाबमा होइन।
हजुर।
र वृद्ध बाबा आमाको लागि हामीले छुट्टै उहाँहरूलाई लाइन बस्न नपर्ने कुराहरू अथवा चाहिँ उहाँहरूलाई चाहिँ अब दीर्घ रोगीहरूलाई घर घरमै गएर चेक जाँच गर्ने, अध्यक्षसँग चाहिँ ज्येष्ठ नागरिक भन्ने कार्यक्रम पाएकै छैनौँ, त्यसरी हामीले चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने गरेका छौँ।
ज्येष्ठ नागरिकहरू अलिकति स्वास्थ्यमा अप्ठ्यारो पर्यो भनेदेखि गाउँपालिकाले केही मद्दत पनि पुर्याएको छ स्वास्थ्य क्षेत्रबाट?
एकदम एकदम हजुर, हामीले चाहिँ अब निःशुल्क औषधि अथवा चाहिँ अब ज्येष्ठ नागरिकसँग चाहिँ अध्यक्ष कार्यक्रम भनेर वर्षेनी हामीले चाहिँ व्यवस्था गरेर त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने गरेका छौँ। र जुन अब ज्येष्ठ नागरिककै कुरामा हजुरले सोध्नुहुन्छ होला, तर हामीले सामाजिक सुरक्षा भत्ता हाम्रो भूगोल असाध्यै नमिलेको, त्यो जुन चाहिँ पैसा बोकेर त्यो सडक हिँड्ने स्थितिको जङ्गलै जङ्गल भएको, हाम्रो चाहिँ पहाडै पहाड भएको, भिरै भिड भएको ठाउँमा पनि हामीले ब्याङ्कसँग सम्झौता गरेर ब्याङ्कको कर्मचारी, सुरक्षाकर्मी र गाउँपालिकाको जनप्रतिनिधि र हाम्रो चाहिँ पञ्चीकरण शाखाको संयोजक चाहिँ गएर एउटा वडामा 3टा टोलमा चाहिँ सामाजिक सुरक्षा भत्ता ब्याङ्क मार्फत नै हामीले बाँड्ने गरेका छौँ।
हजुर। हिँडडुल गर्न अप्ठ्यारो भनौँ न।
त्यसरी सुविधा दिएका छौँ।
अनि यसैमा जस्तो गाउँपालिकाले विभिन्न खालका योजनाहरू निर्माण गर्दछ, सडक खन्ने क्रममा होस् या चाहिँ अन्य विकासका कार्यहरूमा अगाडि बढ्दाखेरि कतिपय योजनाहरू समय सीमाभित्र नसक्नुका कारणले गर्दाखेरि त्यसले आर्थिक भारलाई पनि अर्को वर्ष लैजाँदाखेरि थपिएको अवस्था छ। यहाँको गाउँपालिकामा यो समस्या छ कि छैन?
छ। हामीले चाहिँ लगभग साउन महिनाबाटै हामीले सम्झौता सुरु गर्छौँ 10 लाखदेखि तलको योजना समिति मार्फत र 10 लाखदेखि माथिको योजना चाहिँ अब चाहिँ हाम्रो टेन्डर प्रक्रियाबाट चाहिँ सुरु हुन्छ। अहिले पनि हामीले 3-4वटा योजना लगभग सम्झौता गरिसकेको अवस्था छ साउन महिनामै।
हजुर।
र त्यो समयमा नसकिने समितिको कामहरू समयमा सकिएका छन् हाम्रो गाउँपालिकामा, एकदम समितिको काम त्यस्तो रहेन। तर के भने निर्माण व्यवसाय अलिकति अब उहाँहरूलाई चाहिँ भन्दा भन्दा पनि अब चाहिँ त्यो गर्दाखेरि अब प्रदेशबाट राखिदिएको साझेदारी जुन समपूरक योजनाहरू छ, सङ्घबाट चाहिँ राखिदिएको समपूरक योजनाहरू छ, त्यो योजनाहरूमा यो वर्ष सक्न सकिएन, आर्थिक वर्ष सक्न सकिएन, निर्माण व्यवसायले सक्दिनु भएन भनेपछि आर्थिक भार गाउँपालिकामा आइरहेको अवस्था छ। त्यो हामी कहाँ पनि त्यो चाहिँ छ।
अब यसमा सदाचार र पारदर्शितालाई हामीले अङ्कमाल गरेर विकास प्रणालीमा जोडिन सकेनौँ भनेदेखि चाहिँ त हाम्रो विकास पनि पछि पर्छ अनि स्थानीयवासीले पनि गुनासो रहने आधार रहन्छ। सदाचार र पारदर्शितालाई कतिको अपनाउनु भएको छ त यहाँले?
एकदमै हामीले चाहिँ यो जुन चाहिँ छ नि हाम्रो चाहिँ आर्थिक पाटोको लागि कहीँ कतै पनि चुवाट हुन नदिने र अनि जुन चाहिँ हामीले नीति कार्यक्रममै राखेका कार्यक्रमहरूलाई असाध्यै गुणस्तरीय अथवा चाहिँ यसलाई चाहिँ दिगो गराउनको लागि हाम्रो अनुगमन समितिको संयोजक उपाध्यक्ष हुन्छ, उहाँको साथमा म सधैँ पुग्ने गरेको छु। अलिकति मलाई यो निर्माण सम्बन्धी केही अनुभव पनि भएको हुनाले मैले चाहिँ अलिकति यो गाउँपालिकामा अलि गुणस्तरीय तरिकाले अथवा चाहिँ दिगो तरिकाले लानलाई म आफू एकदमै कटिबद्ध रहेको छु।
हजुर
हजुर,
हजुर हजुर। स्थानीय पालिकामा काम गर्ने क्रममा वडा कार्यालय राख्नको लागि चाहिँ जग्गा जमिन चाहिएला होइन, अनि त्यस्तै अरू पूर्वाधार विकास गर्नको लागि पनि कार्यालय स्थापना गर्नुपर्ने होला होइन। कतिपय ठाउँहरूमा जग्गा अपर्याप्त भएको ठाउँमा चाहिँ जग्गा पनि उपलब्ध गराउनु पर्ने होला। यसका लागि गाउँपालिकाले कतिको प्रयास गरेको छ?
मलाई असाध्यै यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मेरो गाउँपालिकामा म दोस्रो कार्यकाल, पहिलो कार्यकालमै 10वटा सामुदायिक स्वास्थ्य इकाइलाई जग्गा व्यवस्थापन अनि भवन निर्माण सेवा सुचारू, 5वटा स्वास्थ्य चौकीलाई हामीले जग्गा व्यवस्थापन गरेर भवन बनाएर सेवा सुचारू र 5वटा वडालाई जग्गा व्यवस्थापन गरेर अब सेवा सुचारू र वार्ड नम्बर 4 मा अहिले निःशुल्क जग्गा व्यवस्थापन भइसकेको छ, अब चाहिँ प्रक्रियामा छ। वडा नम्बर 4 को भवन पनि अहिले बन्ने प्रक्रियामा छ। 7 नम्बरमा अहिले जग्गा व्यवस्थापनमा लागिरहेको अवस्था छ र गाउँपालिकाको प्रशासकीय भवनलाई हामीले जग्गा धनीसँग सम्झौता गरेर 33% जग्गा धनीलाई, 33% सडकलाई, 33% गाउँपालिका गरेर 14 रोपनी जग्गा 22 किता जग्गा गाउँपालिकाको नाममा ल्याएर 22 कितालाई एक किता बनाएर एकीकरण गरेर अहिले 14 रोपनी जग्गामा प्रशासकीय भवन चाहिँ सुचारू भएको।
राम्रो काम गर्नुभएको रहेछ होइन। हामीलाई कतिपय ठाउँमा चाहिँ जग्गा प्राप्त नहुनको कारणले अर्थात् जग्गा चाहिँ पर्याप्त नहुनको कारणले गर्दाखेरि पूर्व
हाम्रो चाहिँ दसैँको हस्पिटललाई पनि र हाम्रो औद्योगिक ग्राम भनेर एउटा माथिबाटै चाहिँ प्रक्रिया आएको थियो, त्यो औद्योगिक ग्रामलाई नै हामी 32 रोपनी जग्गा व्यवस्थापन गरेर हामी चाहिँ लगभग मलाई लाग्छ गाउँपालिकालाई आवश्यक जग्गा गाउँपालिकाबाट चाहिँ हामी व्यवस्थापन गरिसकेको अवस्था छ निःशुल्क।
यहाँको यो गाउँपालिकामा प्राय गरी वन क्षेत्र पर्दछ भन्नुभयो होइन, त्यसमा कृषिमा जोडिएका जनजीवनलाई अलिकति अगाडि बढाउन खोज्ने त्यस्ता कृषकहरू पनि हुनुहुन्छ होला।
एकदम
स्थानीय पालिका सरकारले ती कृषकहरू जो कृषिमा निर्भर मात्र होइन कि कृषिलाई अझ व्यावसायिकतातर्फ लगेर आफ्नो जीवन स्तर उकास्नको पनि प्रयास गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ पालिका सरकारले कसरी काम गरेको छ?
एकदम हजुर, हाम्रो चाहिँ अब प्रधानमन्त्री रोजगार कार्यक्रमहरू छन् होइन। अब र हामीले चाहिँ सुन्तला जोनका कार्यक्रमहरू यो एकदम ठुल्ठुलो एरियामा चाहिँ सुन्तला जोनका कार्यक्रम छन्। हाम्रो चाहिँ किवी खेतीको हामीले चाहिँ यो रेड क्रससँग पनि साझेदारी गरेर गाउँपालिका र जिल्ला रेड क्रससँग साझेदारी गरेर उहाँहरूले 4 वर्षसम्म हामी कहाँ चाहिँ होमस्टेदेखि लिएर टिमुर खेतीदेखि लिएर किवी खेती भनौँ केरा खेती सबै उहाँहरूसित साझेदारी गरेर छुट्टै गरेका छौँ भने हामीले लगभग छुट्टै पनि अब वर्षको हामीले सुन्तलाका बिरुवाहरू, कागतीका बिरुवाहरू, हजुरको चाहिँ नि यो लिचीका बिरुवाहरू र यो फलफुलका बिरुवाहरू पनि वितरण गर्छौँ। उहाँहरूलाई त्यो रोग नियन्त्रणको लागि पनि हामीले चाहिँ त्यसलाई चाहिँ पहल गर्छौँ र कृषिमा हाम्रो चाहिँ एकदमै प्रयास भइराखेको छ।
अधिकांश जमिन फेरि भिरालो पनि छ यहाँको होइन, यो पालिकाको।
एकदम एकदम भिरालो छ। अहिले चाहिँ लगभग हाम्रो केरा खेती गर्ने कृषक लगभग हाम्रो धौलागिरीमै चाहिँ नि अहिले उहाँले चाहिँ सम्मान पाउनुभयो। अस्ति चाहिँ कृषिमा सबैभन्दा राम्रो चाहिँ यहाँ उहाँले गर्नुभयो। हामीले बिउ बिजन दिएर हामीले उहाँलाई सहयोग गरेका थियौँ। यहीँ हाम्रै गाउँपालिका वार्ड नम्बर 2 को एकजना नौबहादुर कटुवाल चाहिँ त्यसरी गर्नुभयो। उहाँले वर्षको चाहिँ धेरै केराहरू बेच्नुहुन्छ। केरा खेतीमा उहाँ चाहिँ अहिले सम्मानित हुनुभएको छ।
जीवन धान्नको लागि मात्र कृषि पेसामा आबद्ध हुने होइन कि त्यसलाई व्यावसायिकतातर्फ लैजानको लागि चाहिँ कृषकहरूलाई प्रेरित गर्नका लागि त्यस्ता किसिमका ठोस कार्यक्रम योजनाहरू पनि त ल्याउनु भएको होला नि त।
छ। हामी कहाँ एकदम आलु राम्रो हुन्छ र आलु पकेट हामीले चाहिँ 20-20 रोपनीको चक्लाबन्दी गरेर हामीले उहाँहरूलाई चाहिँ बिउ अनि चाहिँ मल होइन अनि ढुवानीको त्यसरी चाहिँ गरेका छौँ भनेपछि अब यो जुन चाहिँ उन्नत जातका गाई भैँसीहरूको नल्स सुधारका कार्यक्रमबाट होइन कुखुरा पालनलाई गाउँपालिकाबाट चाहिँ सहयोग भएको छ र उहाँहरूलाई आवश्यक औजारहरू पनि अब गाउँपालिकाबाट 75% गाउँपालिका 25% चाहिँ कृषकबाट गरेर हामीले चाहिँ बसे नै उहाँहरूलाई आवश्यक जुन चाहिँ मिनी टेलरदेखि लिएर भनौँ न अब त्यो नल्स सुधारका कार्यक्रमहरू सबै हामीले चाहिँ गरिराखेको छ।
हजुर। हजुर। कृषि उत्पादन र त्यस्तै दुग्ध उत्पादन अनि साथै पशुपालन क्षेत्रबाट चाहिँ आत्मनिर्भर बन्न सकेको अवस्था छ कि छैन?
हाम्रो यस्तो छ, हामी कहाँ अहिले मैले चाहिँ लगभग अनुगमन अनुसन्धान गर्दाखेरि हाम्रो गाउँपालिकामा अहिले अन्डा र मासु चाहिँ हामीलाई बाहिरबाट ल्याउनु पर्ने स्थिति छैन। हाम्रो दुध अलिक कमी छ अहिले। कृषकहरूले पालेका छन्, तर कृषकले एउटा टोलमा पालेर गाउँपालिकाभरि पुग्ने कुरा पनि भएन। एउटा वडाको दुईटा कृषकले वडाभरि पुर्याउन सक्ने स्थिति भएन। दुध चाहिँ हाम्रोमा सर्टेज छ।
हजुर,
अरू मासु अन्डा हामी कहाँ चाहिँ अहिले गाउँपालिकालाई चाहिँ पुग्ने चाहिँ प्राप्त छ।
पर्याप्त छ। अनि त्यसको बजारीकरण गर्नका लागि पनि सहजीकरण गरेको छ गाउँपालिका सरकारले?
एकदम एकदम हामीले चाहिँ अहिले कृषि एम्बुलेन्स किन्नलाई हामीले व्यवस्था गरेका छौँ बजेट र हामीले चाहिँ उहाँहरूलाई जुन चाहिँ बजारमा लानलाई केही चाहिँ सहुलियत हामीले दिएका छौँ र एउटा कृषि सहकारी पनि यहाँ अहिले हामीले निर्माण गर्न लागेका छौँ। किनकि अब दुध बढ्दै गयो होइन, अब चाहिँ खसी बोकाहरू अब कुखुराहरू बढ्दै गइसकेपछि अब यो शनिबार हाट बजारको पनि हामीले निर्णय गरेका छौँ र यस शनिबार हाट बजारमा ल्याएर वितरण गर्ने तरिकाले एउटा निर्णय पनि भएको छ।
कतिपय गुनासोहरू आउने गर्दछ नि, जस्तो पालिका सरकारले चाहिँ खास रूपमा कृषिको योगदान अर्थात् अनुदान दिन नसकेका कारणले गर्दा वास्तविक किसानहरू चाहिँ पछि परेका छन् भन्ने गुनासो यो धेरै जसो पालिकाहरूमा पहिले पहिले हुने गर्दथ्यो, अहिले अलिकति कम भएको पनि हुन सक्ला होइन। कतिपयको चाहिँ जस्तो झोलामा चाहिँ कागजपत्र र हातमा चाहिँ योजना होइन, अनि फेरि अर्को हातमा चाहिँ अनुदान लिएर अनि गोठ भकारो कृषिका उपज उत्पादन पहिलो लटमा देखाउने, अर्को वर्ष जाँदाखेरि अनुगमन गर्दाखेरि केही पनि भेटिँदैन। यो समस्या यहाँको पालिकामा छ कि छैन?
हाम्रोमा छैन। मैले त्यो हजुरले भनेको चाहिँ जुन प्रश्न चाहिँ अब कुरा मैले बुझेँ। अरू कोही कोही ठाउँमा के भने अब 100वटा बाख्रा किन्ने अनि अरूको बाख्रा सापट्टि ल्याएर खोरमा हाल्ने, पैसा भुक्तानी ल्याउने, पछि चाहिँ बाख्रा बुझाउने खालको पनि कहीँ कतै मैले सुने पनि देखेँ पनि अरू ठाउँमा होइन।
हजुर।
तर मेरो पालिकामा त्यस्तो छैन। हामी कहाँ चाहिँ नि यो बर्खायाममा बुकी जाने लगभग 20-25वटा ठुल्ठुलो 600-700को भेरी गोठहरू, बाख्री गोठहरू छ हामी कहाँ होइन। उहाँहरूलाई हामीले दिनपर्ने सहुलियत, अब औषधि उपचार, उहाँहरूलाई चाहिँ के अरे फिल्डमा गएर समय समयमा लाग्ने भ्याक्सिनहरू होइन।
हजुर।
हाम्रो चाहिँ लगभग गाउँपालिकामा जति हामीसँग आय स्रोत छ त्यसलाई चाहिँ राम्रोसँग परिचालन गरेका छौँ भन्ने लाग्छ मलाई।
हजुर। अनि रघुगङ्गा गाउँपालिकामा चाहिँ जम्मा 8वटा वडाहरू छन्। विशेष गरी वन क्षेत्र छ भन्नुभयो। वन क्षेत्र भन्दा बित्तिकै हामीले जैविक विविधता पनि त्यहीँ भेट्न सकिन्छ। पहाडी भूबनोट हो, ओह्रालो भिरालो बढी पर्दछ भन्नुभयो। फेरि त्यसमा अर्को एउटा आकर्षण के छ भने धौलागिरी हिमालको काखमै रहनुभएको छ तपाईँहरू है। यो गाउँपालिका धौलागिरी हिमालको काखमा छ, जसले गर्दा पर्यटन विस्तारका लागि पनि सहयोग पुर्याउँदछ।
एकदम
हामीले एकातर्फबाट पछुताएर पनि हुँदैन, अर्कोतर्फबाट हामीले आकर्षण थप्ने अवस्था पनि रहेको छ होइन। यति हुँदै गर्दाखेरि जस्तो प्रत्येक वडामा चाहिँ पूर्वाधारको क्षेत्रबाट हेर्नुपर्दा सडक सञ्जालले छोएको अवस्था छ कि छैन?
हजुर
जस्तो अघि भन्दै हुनुहुन्थ्यो यहाँले, हामी ठुलो भूगोलमा छौँ, ठुलो भूगोलमा भएको हुनाले हामीले अहिले चाहिँ काम गर्नको लागि 8वटा वडा छन्, अब एउटा वडा थप्यौँ भने 9वटा वडा हुन्छन् भन्ने आशय पनि प्रकट गर्नुभएको थियो यहाँले होइन। के का लागि होइन, कसरी काम गर्नको लागि हो, यो कुरा सुनौ त।
हजुर हजुर, जुन एउटा वडा थप्ने कुरा यस्तो भयो, जनसङ्ख्या धेरै ठुलो वार्ड नम्बर 3 को जुन गाउँपालिकाको केन्द्र बसेको वडा छ महफाँट, अनि त्यहाँ चाहिँ त्यहाँको समुदाय गाउँपालिकामै डेलिगेसन आएर अब 8वटा वडालाई 9वटा वडा बनाइनु पर्यो, गाउँपालिकाबाट चाहिँ यो प्रोसेस अगाडि बढाइदिनु पर्यो भन्नुभएको थियो।
हजुर। मौवाभाट। हजुर
र पहिलो कार्यकालमै हामीले त्यो निर्णय गरेका थियौँ।
हजुर
यहाँ चाहिँ यो मुस्ताङ जिल्ला छँदा महफाँट पञ्चायत र पिप्ले पञ्चायत अथवा उपल्लो भगवती र कटुवाल पञ्चायत भन्ने चारवटा यो राखु भन्ने ठाउँमा चारवटा पञ्चायत थिए।
हजुर
पछि दुईवटा गाविस भए।
हजुर हजुर
यो पिप्ले जुन गाविस थियो त्यो गाविसमा पहिला चाहिँ पञ्चायतको पालामा दुईवटा चाहिँ नि पञ्चायत थिए।
हजुर
त्यो पञ्चायत पहिलाकै सिमानाबाट हामी चाहिँ अलग हुन चाहन्छौँ भनेर डेलिगेसन आउनुभएको हुनाले गाउँ कार्यपालिकाबाट चाहिँ निर्णय गरेर पहिला चाहिँ अन्तिम चरणमा पुगेको थियो, त्यत्तिकै स्थगित भयो। अहिले माथिबाट चाहिँ अब चाहिँ अहिलेको हाम्रो केन्द्रीय सरकारले अब फेरि त्यसलाई वडा के अरे गाफ्ने अथवा चाहिँ वडा छुट्याउने अथवा चाहिँ केही बस्तीलाई एउटा वडामा हाल्ने के छ त्यो अब निर्णय गरेर पठाउनु भनेको भएर कुनै वडाबाट पनि आएन। र यो 3 नम्बर वडामा हिजो बैठक बसेर लगभग चाहिँ त्यो पुरानो साबिका वडा छुट्याइनुपर्छ भन्ने खालको निर्णय भएको छ अरे।
हजुर।
अनि त्यो निर्णय चाहिँ गाउँपालिका आज पठाउनुहुन्छ होला भन्ने लाग्छ।
अनि प्रत्येक वडामा सडक सञ्जालले छोएको छ।
हाम्रो चाहिँ हामी निर्वाचित हुँदा 4 नम्बर र 6 नम्बरको केही भागमा मात्रै यसो सिमानामा मात्रै छोएको थियो। अहिले चाहिँ बस्ती बस्तीमा पुगेको छ। एउटा 6 नम्बरको रायखोर भन्ने बस्तीमा हामीले अथाह प्रयास गरियो, एकदमै चट्टान धेरै साह्रो चट्टान भएको हुनाले त्यो बस्तीमा चाहिँ एउटा सानो मुलपानी भन्ने बस्ती छ 6 नम्बरको पाखापानी चाहिँ वडाको, त्यो त्यहाँ चाहिँ पुगेको छैन।
हजुर।
अरू चाहिँ बस्ती बस्तीमै हामीले चाहिँ सडक सञ्जालले अब छुवाएका छौँ।
अनि यसैमा जस्तो सबैभन्दा पहिला चाहिँ त हामीले शिक्षा र स्वास्थ्यलाई सुधार्न सकेनौँ भने स्थानीयवासीको जीवनमा कहिले पनि सुधार ल्याउन सकिँदैन भन्ने कुरा रहन्छ होइन। शिक्षामा के के सुधार गर्नुभयो?
हजुर
पालिकाले नै शिक्षालाई सुधार गर्ने भनेर बाटो खुलाइदिएको छ, अधिकार पनि यहाँहरूलाई दिएको छ नि त होइन।
एकदम एकदम 12सम्मको हामीलाई यस्तो छ।
शिक्षामा हजुर 12सम्मको लागि चाहिँ हजुर स्तर उन्नति गर्ने हो कि विद्यार्थी सङ्ख्यालाई चाहिँ अलिकति परिमार्जित गर्ने हो कि विद्यार्थी सङ्ख्यालाई बढाएर अर्थात् चाहिँ खुम्चाएर विद्यालयहरू बढाउनु पर्ने हो कि अर्थात् मर्ज गर्नुपर्ने हो कि, यी कुरा रहन्छ नि त, कसरी काम गर्नुभएको छ?
यसो गऱ्यौँ, अघिल्लो कार्यकालमा दुईवटा आबीलाई मच गऱ्यौँ, अनि अस्ति यही आबमा चाहिँ एउटा आबीलाई चाहिँ हामीले मच गऱ्यौँ। त्यसलाई पनि अब एकदम ध्यानमा राखेर काम गरिराखेको अवस्था छ। त्यति बेला चाहिँ अब क्लास कोठा नपुगेको, एकदम जीर्ण अवस्थामा भएको, शौचालय नभएको, खानेपानी नभएको, घेराबार नभएको ती विषयलाई एकदम ध्यानमा राखेर भौतिक संरचना पनि अहिले चाहिँ नि बाल मैत्री, अपाङ्ग मैत्री त्यसरी बनाएका छौँ भने पुरानोलाई पनि हामीले चाहिँ बाल मैत्री, अपाङ्ग मैत्री बनाउनलाई सुरु गरेका छौँ।
भनेपछि पूर्वाधार क्षेत्रबाट चाहिँ विकास गर्दै हुनुहुन्छ।
हजुर हजुर, अब एउटा बाल विकासदेखि नै हाम्रो चाहिँ बाल विकास सहजकर्तालाई अब चाहिँ 3-3 महिनामा तालिम दिने कुराहरू, अनि हाम्रो चाहिँ एउटा लोन भन्ने संस्थासँग हामी साझेदारी गरेर धेरै राम्रो कामहरू गऱ्यौँ। लोन संस्थासँग लगभग हामी 6-7 वर्ष नै हाम्रो साझेदारी कार्यक्रमहरू भए। अब हाम्रो चाहिँ प्रशासन चलाउने जुन प्रजीवहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 3-3 महिनामा तालिमहरू, अब शिक्षकका तालिमहरू, अब चाहिँ यो अहिले चाहिँ हाम्रो 1-3 को स्थानीय पाठ्यक्रम पनि हामीले बनाइसकेका छौँ यो साल
ए भनेपछि गाउँपालिकाले पाठ्यक्रमको निर्माण पनि गरेको छ।
गाउँपालिकाले। हजुर,
विद्यालयमा पढ्ने विद्यार्थीहरू पठन पाठनको वातावरणमा चाहिँ यहाँले चाहिँ जुन तरिकाले सहजीकरण गर्नुभएको छ, पूर्वाधार क्षेत्रलाई पनि बढाउनु भएको छ र विद्यालय क्षेत्रको व्यवस्थापनका लागि उचित कदम पनि चाल्नु भएको छ, परिणाम कस्तो भेट्नुभयो?
परिणाम त्यति चाहिँ अब हामीलाई जति हामीले चाहेका थियौँ त्यति परिणाम निक्लिन सकेको छैन यो सामुदायिक विद्यालयमा। अब हामीले चाहिँ प्रयास गर्दा गर्दै पनि अब त्यो जति चाहिँ हामीलाई आशा थियो त्यति चाहिँ आशा पुरा भएको छैन भन्ने लाग्छ मलाई।
कारण विद्यार्थीको मन जान नसक्नु अर्थात् विद्यार्थीहरूले विद्यालय क्षेत्रको प्राङ्गणमा गएर पढ्ने वातावरणमा चाहिँ सकस पर्नु वा चाहिँ योग्य शिक्षकहरू भेट्न नसक्नु अर्थात् पाउन नसक्नु कारण के हो त?
अलिकति यो हामीलाई खड्केको के रहेछ भने धेरै विद्यालयमा जुन चाहिँ शिक्षक शिक्षकको द्वन्द्व धेरै जसो स्कुलमा त्यो रहेछ।
हजुर
अब चाहिँ मैले अरू बाहिर छिमेकी गाउँपालिकामा पनि हेरेँ, हाम्रो गाउँपालिकामा पनि धेरै चाहिँ हामी चाहिँ अनुगमन गऱ्यौँ, हरेक कार्यक्रममा हामी जोडिन हाट अलिकति शिक्षक शिक्षकै अलिकति त्यो मेल नहुनुको कारण एउटा चाहिँ अब हाम्रो भौतिक संरचना नभएर होइन, अब त्यो अलिकति अब अभिभावक पनि त्यति चाहिँ अब किसान सबै चाहिँ अब पशुपालन र अब चाहिँ खेतीतिरै हुनुहुन्छ।
हजुर,
अब त्यो जुन चाहिँ अभिभावकले दिनुपर्ने दायित्व अथवा चाहिँ जिम्मेवारी पनि कम, अनि अब त्यहाँ केही अब चाहिँ गाउँपालिकाको पनि भनौँ अब हामीले दिनुपर्ने पनि केही चाहिँ जति दिनु थियो त्यति चाहिँ हामीले दिन सकेका छैनौँ होला। हामीले धेरै प्रयास गरेका छौँ, तर चाहिँ त्यति हामीले जति हामीले चाहिँ आशा गरेका थियौँ त्यति हुन सकेको छैन।
सोचे अनुसारको परिणाम निकाल्न सकिएन।
हाम्रो स्वास्थ्यमा असाध्यै राम्रो छ हाम्रो पालिकामा।
स्वास्थ्यमा के के गर्नुभएछ?
अब हाम्रो चाहिँ पालिकामा किनभने चाहिँ जुन भूगोल नमिलेको ठाउँमा अहिले भनिसकेँ, हामीले चाहिँ दुर्गम ठाउँमा 10वटा सामुदायिक स्वास्थ्य इकाइबाट चाहिँ सेवा दिन राखेका छौँ।
हजुर
त्यसमा चाहिँ गाउँपालिकाको स्थानीय स्रोतबाट करारका चाहिँ कर्मचारीहरू नियुक्ति गरेका छौँ र पालिकामा आवश्यक अब औषधि भ्याक्सिनहरू पर्याप्त माथिबाट आउने अनुदान माथि हामीले चाहिँ नीति कार्यक्रममै राखेर चाहिँ त्यसरी गरेको र हाम्रो चाहिँ जुन स्वास्थ्य कर्मीज्यूहरू पनि अब आवश्यक अनुसार तालिममा पठाउने, अब गाउँपालिकामा चाहिँ अब स्टाफ मिटिङमा पनि त्यहाँ आवश्यक के छ, औजार के छ, अब त्यहाँ त्यसरी गरिएको छ।
हजुर
र त्यो अलिकति यो सुत्केरी हुन नसकेको महिलाहरूलाई सबै 8-8 वार्डमा हेलिप्याड बनाएर हेलिप्याडबाट पनि हामीले उद्धार चाहिँ गर्ने गरेका छौँ। अब प्रदेश सरकारले पनि त्यो गरेको थियो, त्योभन्दा अगाडि पनि हामीले सुरु गरेका थियौँ होइन।
हजुर।
अब स्वास्थ्यमा चाहिँ हाम्रो त्यस्तो छैन, राम्रो छ।
अनि प्रयास चाहिँ धेरै गर्नुभएको छ, तर प्रतिफल भने जस्तो चाहे जस्तो निस्कन सकेका छैन भन्ने कुरा यहाँको रह्यो होइन।
हजुर हजुर
अब पर्यटनको क्षेत्रबाट कुरा गर्नुपर्दा यहाँको गाउँपालिका क्षेत्रभित्र धेरै पर्यटकीय आधारहरू छन् कि, जस्तो कि धौलागिरी आइसफल पनि तपाईँसँग छ, धौलागिरी सेन्चुरी मार्ग पनि यहाँसँगै छ, अनि टोड्के रुइसे त्यस्तै मालिका मन्दिर, निकै प्रसिद्ध राखु भगवती मन्दिर पनि तपाईँकै गाउँपालिकामा पर्यो होइन। रानी पौवा अनि प्रसिद्ध तातोपानी कुण्ड पनि तपाईँसँगै छ होइन।
एकदम हजुर
यतिका धेरै पर्यटकहरू लोभ्याउन सक्ने आधारहरू छ।
हजुर हजुर
अनि मण्डली थान, रिखार मन्दिर लगायत प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सक्ने र अगाडि बढाउन सकियो भने कृषि र पर्यटनलाई मात्र व्यवस्थापन गर्न सक्ने हो भनेदेखि चाहिँ त स्थानीय रूपमै हामीले रोजगार सिर्जना गर्न सकिन्थ्यो र पर्यटकहरूलाई पनि बसाइ लम्बाउने मात्र होइन कि पर्यटक सङ्ख्या पनि थप्ने गरी काम गर्न सकिन्थ्यो नि। यतातर्फ गाउँपालिकाले कसरी काम गरिरहेको छ?
एकदम महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो, त्यसका लागि धन्यवाद। गाउँपालिकाबाट जुन चाहिँ यहाँले अहिले नाम गर्नुभयो, जुन गलेश्वर गायत्री मन्दिर हाम्रो चाहिँ नगरपालिका 9 नम्बर वार्डको सिमाना, गलेश्वरको चाहिँ जुन रौङ्गाको चाहिँ नदीको सिमानादेखि हामीले जुन गायत्री मन्दिर के अरे रानी पौवा भगवती मन्दिर हुँदै हाम्रो रुइसे डाँडा यो वेलाई हामीले 123.5 किलोमिटर पैदल मार्ग डिपिआर गरेर तयारी गरेका थियौँ पहिल्यै कार्यकालमा।
हजुर।
र ठाउँ ठाउँमा प्रतीक्षालय, शौचालय, केही खानेपानीका व्यवस्थापन र कोही ठाउँमा सिँढी बाटो बनाउँदै गएका छौँ। अब गाउँपालिकामा स्रोत सीमित छ, त्यो सीमित स्रोतले हामीले चाहिँ त्यो बाटो राम्रोसँग छिचल्न सकेका छैनौँ। ठाउँ ठाउँमा 2-3वटा चाहिँ झलुङ्गे पुल बनाउनु पर्ने छ र हामीले टानलाई यता चाहिँ पर्यटन मन्त्रालय सबैलाई हार गुहार गरेका छौँ, डकुमेन्ट त्यहाँ बुझाएका छौँ र वर्षको 10-15 लाख 20 लाख रुपियाँ पैसा आएको छ। त्यति पैसाले त्यो बाटो छिचल्न नसक्ने स्थिति छैन। जुन चाहिँ हाम्रो गलेश्वरबाट धौलागिरी आइसफलसम्म गलेश्वर गायत्री मन्दिर, पिप्ले भगवती मन्दिर, रानी पौवा भगवती मन्दिर, रोइसे भूमिथान अनि रोइसे डाँडा भेडीवडार अनि हुलाकसानी चौतारा, मुटुकाने ढुङ्गा अनि सोबाङ धुरी कालीब्रा हुँदै चाहिँ हाम्रो यो धुरी धुरी एकदमै मनोरम दृश्य सबै धेरै जसो पालिकालाई देखिने एकदमै राम्रो चाहिँ लाली गुराँसहरू देखिने असाध्यै त्यो भ्यू टावरभन्दा हल्का डाँडाबाट हामीले चाहिँ जुन पर्यटन पथ मार्गको चाहिँ डिपिआर गरेका छौँ 123.5 किलोमिटर भनेपछि यता जुन सेन्चुरी मार्ग त्यो टोड्केबाट सेन्चुरी मार्ग गर्दा 173 किलोमिटर म्याग्दीका 6वटै पालिकालाई जोडेर मुस्ताङको पनि थासाङ गाउँपालिकालाई पनि जोडेर चाहिँ हामीले त्यसलाई चाहिँ अब यो डिपिआर गरेको अवस्था छ।
विस्तार गर्दै हुनुहुन्छ।
अब बजेटको कमीले गर्दा यो सम्पन्न हुन सकेको छैन। अब हामीले चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ माग गरेका छौँ। अब केही बजेट त आइरहेको अवस्था छ, त्यो थोरै बजेटले त्यो सम्पन्न हुने स्थिति छैन। नत्र अब स्थानीय कृषिको चाहिँ पशुबाट चाहिँ अब अन्डा, दुध, मासु, साग सब्जी गाउँपालिकामा चाहिँ अब होमस्टे चल्लाहाट रोजगारीको ठुलो चाहिँ अवसर छ यो गाउँपालिकामा।
हजुर।
त्यो कारणले पनि हामीले त्यसलाई त्यसरी चाहिँ गरेको अवस्था छ।
अनि जस्तो मुस्ताङ जाने पर्यटकहरू हुन् या गलेश्वर धामसम्म आइपुग्ने पर्यटक किन नहुन् होइन, बेनी बजारबाट करिब 2.5 किलोमिटरको सडक खण्डमा चाहिँ ठ्याक्क गलेश्वर पर्यो। गलेश्वरबाट अलिकति माथि पुग्यो भने तपाईँको रघुगङ्गा, जहाँ चाहिँ रघुगङ्गा नदी पनि तलपट्टि बगिरहेकै छ होइन। रघुगङ्गा नदीबाट चाहिँ प्रशस्त विद्युत बिजुलीका आयोजनाहरू पनि बन्दैछन् र कतिपय खोलाहरू छन् जुन खोलामा चाहिँ म्याग्दीमा चाहिँ प्रशस्त रूपमा चाहिँ विद्युत उत्पादन गर्ने त्यस्ता स्थानहरू पनि रहेका छन्।
हजुर हजुर,
विद्युतबाट पनि आम्दानीको स्रोतहरू बढाउन सक्ने आधार थियो, गिटी बालुवा पनि बेच्न सक्ने आन्तरिक स्रोतहरू व्यवस्थापन गर्न सकिन्थ्यो। यतातर्फ कतिको काम गरेको छ गाउँपालिकाले?
यसो छ, हामीले कालीगण्डकीमा अब आइ गरेर 2 वर्ष केही हामीलाई स्थानीय स्रोत चाहिँ जम्मा गऱ्यौँ र त्यसपछि चाहिँ कालीगण्डकीमा चाहिँ खुवाउन नमिल्ने, माथिबाट शालिकाराम आउने भन्ने चाहिँ एउटा माथि सर्वोच्चको निर्णयअनुसार त्यो रोकियो र अघिल्लो अब 82-83बाट त्यो फुक्का भएको छ। 82-83मा हामीले केही चाहिँ मेटेरियलहरू बिक्री गऱ्यौँ, नत्र हाम्रो चाहिँ त्यो 2-3 वर्ष चाहिँ त्यो सर्वोच्चबाटै चाहिँ रोकिएको हुनाले लगभग हामीले त्यहाँ आइए पनि गरेनौँ, टेन्डर पनि नगरेको अवस्था थियो र यो अघिल्लो साल अब 82-83मा केही चाहिँ नि बगरहरू थोरै थोरै रकममा गएको अवस्था छ। नत्र हाम्रोमा त्यस्तो स्थानीय स्रोत भनेर अब हामीमा त्यत्रो एकदमै बगर ठुलो परेको, अब राउघाट पनि खोज परेको छ, त्यसरी बगर फाल्दैन।
हजुर
र हामी कहाँ जलविद्युत आयोजना लगभग तुँदीको दुईटा आयोजना छ, तुँदी पावर कम्पनीको र ठुलो खोलाको एउटा भयो, अनि माथि चाहिँ सुँगुरथला उपल्लो ठुलो खोला, अनि अहिले चाहिँ चितवन एनर्जीले सुरु गरेको छ। त्यो लगभग 200 मेगावाट 200 मेगावाट चाहिँ रौगङ्गा हाइड्रोसँग 200 मेगावाट उत्पादन अब भइसकेको अवस्था छ।
हजुर, 200 मेगावाट।
अर्को वर्षबाट रोयल्टी आउँछ भन्ने चाहिँ विश्वास।
अर्को वर्षबाट रोयल्टी आयो भनेदेखि चाहिँ त विकासमा यहाँलाई बजेटले पनि प्रशस्त रूपमा पुग्दछ र केन्द्रीय बजेटबाट आउने सशर्त अनुदान तथा समानीकरण अनुदानलाई पनि हामीले थपेर काम गर्न सक्यौँ र कतिपय गाउँपालिकामा आएर सिफारिस लिनेहरूको दस्तुरबाट पनि हामीले त्यसलाई वृद्धि विकास गर्न सक्यौँ भनेदेखि त पालिकामा चाहिँ हामीले छिटो विकास गतिमा अगाडि बढ्न सक्ने आधार छ नि त, होइन?
एकदम एकदम हाम्रो मैले अब हामीले चाहिँ लगभग अब यो 200 मेगावाटको रोयल्टी चाहिँ सङ्घीय सरकारलाई 50%, प्रदेश र स्थानीयलाई हाम्रो अब गाउँपालिकालाई चाहिँ 25-25% गर्दा नि 5-6 करोड चाहिँ अब विद्युत रोयल्टी आउने हाम्रो अनुमान छ।
हजुर हजुर, त्यहीँबाट पनि हामीले रोजगार पनि वृद्धि गर्न सकिने भयो, अरू थप योजनाहरू पनि बढाउन सकिने भयो। पर्यटकीय आधारहरू यति धेरै हुँदाहुँदै पनि त्यस्ता आधारहरूमा पनि हामीले विकास प्रणालीमा गएर पर्यटकहरूलाई थप लोभाउन सक्यौँ भने पर्यटक आएसँगै चाहिँ त रोजगारी पनि बढ्छ, किनकि हामीले बिजनेस चलाउन सक्दछौँ, कृषि उत्पादन बढाउन सक्दछौँ र पसलहरू थाप्न सकिन्छ, होइन?
पालिकाभित्रका कृषि उत्पादनलाई पनि हामीले त्यहीँ खपत गर्न सकिने कुरा रह्यो र अब होमस्टेदेखि लिएर अब चाहिँ के अरे भनौँ न अब एउटा गर्दाखेरि अब के अरे रोजगारीको ठुलो अवसर देखिन्छ।
हो, युवा रोजगार कार्यक्रम पनि ल्याउन सकिन्छ। हजुर, अवसर हुन्छ। अब यतातर्फ ध्यान दिएर हामीले चाहिँ पालिकामा विकास प्रणालीमा जोडिन सक्ने हो भनेदेखि चाहिँ त आफ्नो गाउँ छोडेर जाने अवस्था रहँदैन के अध्यक्षज्यू, होइन?
एकदम एकदम एकदम
अब हामी कुराकानीको अन्त्यमा आएका छौँ। अब अन्त्यमा सुशासन र समृद्धि हामी सबैको चाहना पनि हो, तर चाहना र साधन स्रोतको पर्याप्त बिना हामीले केही पनि गर्न सक्दैनौँ, होइन?
हजुर,
नेतृत्वको प्रबल इच्छा शक्ति अनि जनसहभागिता नभएसम्म फेरि हामीले चाहिँ सुशासन पनि कायम गर्न सक्दैनौँ र विकासमा पनि छिटोभन्दा छिटो जोडिन सक्दैनौँ।
एकदम
अब यहाँ अनुभवी पनि हुनुहुन्छ, दोस्रो कार्यकाल भयो यहाँ नेतृत्वमा आएको, होइन?
एकदम
अब तपाईँको अनुभवले के भन्छ त, जनसहभागिता सबैभन्दा प्रमुख कुरा हो कि नेतृत्वको इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो?
होइन, जनसहभागिता हुनैपर्छ। जनसहभागिता भएन भने जुन हाम्रा विकास निर्माणको चाहिँ नि जुन गति हुन्छ त्यो गति दिगो पनि हुँदैन र साझेदारी जुन चाहिँ छ नि जनसहभागिता, अब चाहिँ योजना बनाउने बेलामा नि जनसहभागिता हुनु पर्यो।
हजुर
अब चाहिँ नि सब हाम्रो समुदायलाई जोडेर टोल टोलमै गर्नु पर्यो। अर्को चाहिँ त्यो विकास निर्माण सम्पन्न गर्नलाई नि जनसहभागिता आवश्यक छ।
हजुर हजुर, हाम्रो कुराकानीमा जोडिनु भयो। यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि कार्यक्रम सुशासन र समृद्धिको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँसँग आफ्नो गाउँपालिकाका सबै कुरा राख्न पाउँदा असाध्यै खुसी लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
स्थानीय तह नै विकासको पहिलो ढोका हो। साथै स्थानीय तहमा रहेका हरेक पालिकाको आआफ्नो विशेषता रहेको हुन्छ। कुनै पालिका कृषिले उर्वर देखिन्छन् भने कुनै पालिका पर्यटकीय आधारले धनी मानिन्छन्, कुनै कुनै पालिका धार्मिक तथा ऐतिहासिक धरोहरले सम्पन्न मानिन्छन् भने कुनै आफ्नै आन्तरिक स्रोतले आर्थिक रूपमा धनी मानिन्छन्। हो, आज हामीले चर्चा गरेको रघुगंगा गाउँपालिका पनि कालीगण्डकी नदी, रघुगंगा नदी तथा अन्य मध्यम स्तरका खोला र खोल्साहरू रहेकोले जलविद्युत तथा सिंचाई सुविधा विस्तारका लागि पर्याप्त सम्भावना देखिन्छ।
गाउँपालिका क्षेत्रभित्र रहेका धौलागिरी आइसफल, धौलागिरी सेन्चुरी मार्ग, टोड्के, रुइसे मालिका मन्दिर, राखु भगवती मन्दिर, रानीपौवा, त्यस्तै प्रसिद्ध तातोपानी कुण्ड, मण्डली थान, रिखार मन्दिर लगायतलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकेको खण्डमा रघुगंगा गाउँपालिका पर्यटन क्षेत्रबाट फड्को मारी अगाडि बढ्न सक्ने मात्र होइन कि यसले स्थानीय रोजगारलाई समेत प्रवर्धन गरेर स्थानीय आर्थिक जीवनस्तर उकास्न समेत टेवा पुग्ने कुरालाई कसैले पनि नकार्न सकिँदैन। आजको कार्यक्रममा हामीले म्याग्दी स्थित रघुगंगा गाउँपालिकाको सुशासन र विकास पक्षबारे पालिकाका अध्यक्ष भवबहादुर भण्डारीसँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:15 बजे अर्को कार्यक्रम लिएर आउनेछौँ। तबसम्मका लागि यस कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।